दिदी, विदेश आएको एक वर्ष भयो, घरमा फोन गरेँ कि आमा र दाइले 2 करोडको घर किन्न लागेको पैसा पठाइदिए, 2 करोडको घर किन्न लागेको पैसा पठाइदिए भन्नुहुन्छ। हरेकचोटि फोन गर्दा फोनै गर्न मन लाग्दैन। के गरौँ? थाहा छ के गर्ने, फोन नगर्ने, आफ्नोमा लगानी गर्ने, कमाउने, राम्रो सब्जेक्ट पढ्ने, अगाडि बढ्ने, आफूलाई दह्रो खुट्टा टेकाउने। त्यो त बम्बईमा लगेर बेचेको छोरी जतिकै बराबर भएन र। ओइ कोठीमा आएनन् आज मान्छे, यति पैसा पठाइदिए, ओइ त्यसले टिप्स दिएन, अलि उसले भने जस्तो गर्दा भए अलि धेरै पैसा दिन्थ्यो कि, गर्दिनस्। ठ्याक्कै त्यस्तै भइरहेको छ क्या अहिलेको। गाली गर्नु मलाई, रिसाउनु होला तपाईँहरू कतिजनाले। तपाईँहरूलाई थाहा छ त्यो छोराछोरीले कसरी चाहिँ नि पैसा कमाइरहेका छन् भनेर विदेशमा गएका छोराछोरीले। तपाईँले घरको तला कसरी थपिरहनु भएको छ, पर्खाल कसरी लगाइरहनु भएको छ, नयाँ सोफा कसरी राखिरहनु भएको छ थाहा छ। तपाईँले कमाएको पैसा छोरी, तपाईँले आउँदाखेरि लागेको ऋण तिर्नु, त्यो बाहेक अरू मेरो यहाँ कलेजको पैसा पुग्दैन, आफूले पुग्दा पनि पुग्दैन, चर्पी सफा गरेर, आची सफा गरेर, के के मात्र गरेर चाहिँ तपाईँले पैसा कमाइरहनु भएको छ ताकि आफूलाई पाल्न सकियोस्, आफू कलेज जान सकियोस्, त्यो गरिबीको चक्रव्यूहबाट निस्किनको लागि हो कि होइन? होइन? त्यही भएर कतिजना छोरी भर्खर जानुभएको रहेछ तपाईँ, कसो म सक्दिनँ आफ्नो व्यवस्था गर्नु, किनकि त्यहाँबाट पैसा पठाइदिएर मैले यहाँ कलेजको फी तिर्ने भन्ने त छैन, भनेपछि त्यहाँबाट त एक पैसा आउँदैन, आफूले ऋण लिएर आएको पैसा तिर्ने, डिरेक्टली तिर्ने, अझै यो ऋण छ त्यो ऋण छ त्यो ऋण छ होइन, सक्दै नसक्ने भयो एउटा कुरा, तर उनीहरूले नि काम गर्न सक्छन्, हात खुट्टा छ, आफ्नो घाँटी हेरेर हाड निल्छन्। तपाईँको जिम्मेवारी कुरा होइन, तपाईँको जिम्मेवारी भनेको आफ्नो जीवन बनाउने हो, बुझ्नुभयो? फेरि तपाईँको जिम्मेवारी भनेको आफ्नो जीवन बनाउने हो है। सबैजनालाई लिएर जान्छु भन्नुभयो भने आफ्नो गन्तव्यमा पुग्नुहुन्न। पहिला म आफ्नो गन्तव्यमा पुग्छु, त्यसपछि हात दिन्छु कोही आउन चाहन्छ भने, बुझ्यौ? सबैजनालाई लिएर गयो भने अगाडि जाँदै सक्दैनौ, त्यहाँ पुग्छु म बरु एक्लै। आफ्नो जीवन बनाउने, यस्तो सब्जेक्ट लिएर पढ्नु जुनको सबभन्दा धेरै डिमान्ड छ, अलिकति महँगो भए पनि आफूमै लगानी गर्नुहोस्, आफू अगाडि बढ्नुहोस्, आफ्नो दह्रो खुट्टा टेक्नुहोस्, फाइदा लिन नदिनुहोस् अरूलाई, फाइदा उठाउन नाइ भन्न सिक्नुहोस्, आफू अगाडि बढ्नुहोस्। पैसा मसँग छैन, म यति वर्ष पढेर सक्छु, त्यसपछि कमाएँ भने म अलिअलि दिउँला, तर दिउँला मात्र भन्ने, दिन्छु भनेर प्रमिस नगर्ने, कमिट केही नगर्ने। तपाईँहरू आफ्नो हिसाब गर्नु, म सक्दिनँ। त्यो च्याप्टर क्लोज भएको, त्यो गरिबी, त्यो समाजबाट तपाईँ भागेर किन जानुभएको छ त्यो याद गर्नुहोस् क्या। तपाईँ भागेर नगएको भए कुन चाहिँ नि अर्को धनी घरको त्यत्तिकै केही कुरामा एकदम मद्यपान, लागु पदार्थमा एकदम लगाव भएको मान्छेसँग भिडाइन्थ्यो, त्यसपछि तपाईँको जीवन फेरि नर्कमै सुरु हुन्थ्यो, तपाईँ सुधार केन्द्र भन्नुहुन्थ्यो। तपाईँ किन त्यो ठाउँबाट भागेर जानुभएको छ, कसको लागि जानुभएको छ? आफ्नो जीवन बनाउनु। एक्लै आउनुभयो, एक्लै जाने हो, बिचमा भेट भएका साथीहरू हुन्, कोही न कोही पाखुरो पोइ थाहा छ नि। यो चाहिँ सबै छोराछोरीहरूलाई केही आत्मग्लानि पछुतो केही मान्नु पर्दैन, बुझ्यौ? छोरीहरू छोराहरू आफूलाई लगानी गर्नुहोस्, आफू अगाडि बढ्नुहोस् है। धेरै धेरै माया।